दाइ, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद भाइ।
तपाईँ फेदाप गाउँपालिका वार्ड नम्बर 1 सिमलेमा रहेको टासी छयाेलिङ गुम्बाको चाहिँ लामा प्रमुख हुनुहुन्छ। कति समय भयो तपाईँ प्रमुख हुनुभएको?
लगभग यहाँ प्रमुख भएर बसेको त त्यस्तै एक वर्ष समथिङ मात्रै भयो।
एक वर्ष भयो।
हजुर।
तपाईँले यो लामा पढ्न सुरु गर्नुभएको चाहिँ कति वर्ष भयो?
लामा पढ्न सुरु गरेको त भयो, धेरै भयो, 10-11 वर्षै भयो।
10-11 वर्ष भयो।
हजुर।
जस्तो पहिला विदेश बाहिर पनि जानुभएको थियो, कति वर्ष बस्नुभयो?
म त्यस्तै 4 वर्ष समथिङ बसेँ त्यता।
जस्तो कति वर्षको उमेर थियो तपाईँको यो लामा पढ्नु हुँदाखेरि?
म सानैदेखि नै हो, म लगभग 10-11 वर्षको थिएँ त्यतिखेर।
कति वर्ष अध्ययन गर्नुभयो? जस्तो गुफा बस्नुपर्छ भन्छ नि, कति वर्ष बस्नुभयो?
गुफा जस पहिला म पढिसकेर टासी छयाेलिङ गुम्बामै म उता काठमाडौँदेखि गुरु झिकाएर 3 महिना 3 हप्ता 3 दिन बसेँ।
हजुर,
त्यसपछि फेरि तराई गएर फेरि त्यस्तै 3-4 महिना समथिङ बसेँ। त्यस्तै भइरहेछ अहिले।
जसो दुई ठाउँमा बस्नुभयो।
हजुर हजुर
अनि के छ यो जस्तो विवाह हुन्छ, विवाहमा त अब लामाको आवश्यकता खासै देखिँदैन तामाङ जातिको।
हजुर।
जस्तो मरिमराउ हुँदाखेरि कति दिनमा काम सकिन्छ अहिले बताइदिनुहोस् न।
अहिले त्यस्तो इमर्जेन्सी त्यस्तै हुँदाखेरि चाहिँ 7 दिनसम्ममा सकिने खालको एउटा छ होइन।
हजुर हजुर।
अहिले जस्तो पहिला पहिला चाहिँ 3 दिनमा पनि सक्ने, त्यस्तो जहिले गरे पनि हुने खालको एउटा प्रथा थियो। त्यो चाहिँ अहिले हट्दै गएर कम्तीमा 7 दिन नत्र 13 दिन त्यस्तोमा चाहिँ सक्नुपर्छ। 7 दिनभन्दा अगाडि गऱ्यो भने चाहिँ अलिकति फल पाउँदैन भन्ने छ।
हुन्छ। जस्तो नौरान चाहिँ कति दिनसम्ममा गर्दाखेरि राम्रो हो, जस्तो मान्छे जन्मिएपछि भन्ने कुरा यसो बताइदिनुहोस् न।
नौरान न्यूनतम 3 दिन, त्यसपछि 5 दिनसम्ममा गर्दा राम्रो हुन्छ।
लगभग 3 दिन र 5 दिनको बिचमा गरियो भने चाहिँ राम्रो हुन्छ।
हजुर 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 हजुर, राम्रो हुन्छ।
यो थोरै बताइदिनुहोस् न, यो तामाङ जातिमा चाहिँ पहिला पुरानो चाहिँ केस काट्ने भनेर जो बुढापाकाहरू उहाँहरू बसिराख्नु भएको छ, तामाङमा एकताभन्दा अलिक बिग्रिने सम्बन्ध चाहिँ अलिक बिग्रिने त्यस्तो भइराखेको छ, यसो बताइदिनुहोस् न अहिले जुन नयाँ नियम चाहिँ के रहेछ भन्ने खालको कुरामा।
हजुर। पहिला पहिला हाम्रो मेमेहरूले पनि त्यो अब गेवा कार्यमा चाहिँ केस काट्ने अब त्यस्तै प्रथा गर्नुहुन्थ्यो। अहिले चाहिँ त्यस्तो छैन। मैले पनि यो यसको लागि धेरै ठाउँ गएर धेरै गुरुहरूसँग सोधपुछ गर्ने जस खोजीमा म धेरै वर्ष घुमेँ। अहिले मैले तर जहाँ जता गए पनि त्यस्तो खालको केही पाइनँ र यो केस काट्ने यताउति चाहिँ हाम्रो धर्मभन्दा बाहिरको रहेछ भन्ने कुरा चाहिँ मैले धेरै ठाउँबाट त्यस्तो ज्ञानहरू पाएँ। त्यही भएर केस काट्ने यताउति चाहिँ हाम्रो छेउभन्दा बाहिरको नै हो।
जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाल तामाङ हेदुङ विभिन्न सञ्चार माध्यमले पनि चाहिँ पहिलाको प्रथा चाहिँ हाम्रो होइन रहेछ है, यो अहिले जुन नकाट्ने त्यो चाहिँ हाम्रो वास्तविकता रहेछ भनेर भनिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ जस्तो यहाँ आम फेदापका नागरिक भनौँ, तेह्रथुम जिल्लाका बासिन्दालाई चाहिँ त्यसको बारेमा?
हजुर, त्यो एकदमै जस हाम्रो
हामी चाहिँ नयाँ सोचमा चाहिँ लाग्नुपर्छ, यो जुन अहिले नयाँ चलिराखेकोमा भन्नुहुन्छ कि के छ?
हजुर हजुर, नयाँ सोचमै लाग्नुपर्छ र हामीले नबुझेको कुराहरू चाहिँ पहिलाको हाम्रो लामा मेमेहरूलाई पनि हामीले प्रश्न गर्नु सक्नुपर्छ। यसो काहीँ अब त्यस्तो केसहरू काट्ने यताउति कुनै त्यस्तो कार्य गर्छ भने त्यो रोक लगाउनुपर्छ र हामी जिन्दाले पनि सोध्नुपर्छ कि मेमे यो केस काट्ने चाहिँ कहाँ छ र कुन नियममा छ भन्ने कुरा हामीले प्रश्न गर्नु सक्नुपर्छ।
त्यो चाहिँ रोक लगाउनुपर्छ।
त्यही नै हो।
हुन्छ, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ।
हजुर।
जस्तो पूजा कुन कुन समयमा गर्नुहुन्छ यहाँ टासी छयाेलिङ बौद्ध गुम्बामा?
अहिले यहाँ चाहिँ बस्नुपर्ने त खास दिनै हो, तर यहाँ अब अलिकति अभाव, किचनहरू छैन, त्यसले गर्दाखेरि हामी औँसी पुण्य चाहिँ हामी प्रत्येक औँसी पुण्य चाहिँ गरिरहेछौँ।
औँसी पूर्णिमा चाहिँ यहाँ आएर पूजा गर्नुहुन्छ।
हजुर हजुर।
हुन्छ, तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवादका साथमा जुन भोलिदेखि चाहिँ नयाँ साल 77 साल लाग्दैछ, यहाँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ।
ल, हजुरलाई पनि धेरै धेरै शुभकामना।
हुन्छ, धन्यवाद। फ्याफुल्ला।
हजुर।